धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो पत्रकार 18औँ हात्ती तथा पर्यटन महोत्सवको जुन पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू, कार्यक्रम संयोजकज्यू, निवर्तमान अध्यक्षज्यू, आज यो 18औँ पर्यटन तथा हात्ती महोत्सवको जुन पत्रकार सम्मेलन गरिएको छ, यहाँभन्दा अगाडि हामी काठमाडौँको नेपाल टुरिज्म बोर्डको हलमा पनि पत्रकार सम्मेलन गऱ्यौँ। त्यसै गरी पोखरा पनि हामी पत्रकार सम्मेलन गरिसकेका छौँ। र आज यो जुन महोत्सवको पुस 1 गते जुन 11देखि 15 गते तक हात्ती तथा पर्यटन महोत्सव भव्य र सभ्य रूपमा हामी मनाउन चाहिँ गइरहेछौँ। र पत्रकारले नै कलम चलाएर व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने कुरा क्षेत्रीय होटल सङ्घले एकदम आशा राखेको छ। र हजुरको हातमा धेरै जिम्मेवारी छ। जति चाहिँ कलम चलाइनु, जति पत्र पत्रिका चाहिँ छपाई भयो अथवा मिडियाहरूमा चाहिँ व्यापक रूपमा प्रचार गर्नुभयो भने पक्कै पनि यो क्षेत्रको विकास र आम यो जनताले पनि जुन जुन हिसाबले 5 दिनमा धेरै देशबाट अथवा विदेशबाट आन्तरिक पर्यटकहरूको यहाँ आगमन हुन्छ, यसले यहाँको आर्थिक उन्नतिलाई नै विशेष टेवा पुर्याउँछ। सबै चिजलाई देशको आर्थिक मेरुदण्ड पनि गेस्टहरू आउने जाने हुने, राजस्व वृद्धि हुन्छ, होटलहरू चल्छन्, रेस्टुरेन्ट चल्छन्, सानादेखि ठुलो व्यवसायीहरूले आफ्नो चाहिँ व्यवसायलाई कम्तीमा पनि अलिकता चाहिँ आर्थिक 2-3 महिनालाई चाहिँ भने आफ्नो समस्याहरू सानातिनादेखि ठुला समस्या समाधान गर्नको लागि पनि टेवा पुग्छ। र विशेष गरिकन पूर्वजहरूले जुन किसिमको यो चाहिँ एउटा हात्ती महोत्सव सुरु गर्न सबै जसले गर्यो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो समय भनेको एकदमै अफसिजन हो र अफसिजनको समयमा व्यवसायलाई कसरी चलायमान गराउने भन्ने हिसाबले उहाँहरूले जुन कन्सेप्ट ल्याउनु भयो, त्यसले के भन्दाखेरि अलिकता चाहिँ तपाईँको यो अफसिजनमा व्यवसायहरूलाई आर्थिक गतिविधि बढाउनको लागि पक्कै पनि टेवा पुर्याउँछ भनेर चाहिँ आज चाहिँ यो चाहिँ जसले महोत्सवको सुरुवात गर्नु उहाँलाई पनि म होटल क्षेत्रीय सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यस्ता मेला महोत्सवले यहाँको आर्थिक उन्नति हुन्छ, गतिविधि बढाउँछ। आज जस्तै मेरो व्यवसाय पोखरामा हुन्छ, पोखराको जुन रेवानको सडक महोत्सवले तपाईँको यति राम्रो चाहिँ हुन्छ कि अहिले सबैका होटल त्यो 30, 31, 1 तारिकमा लगभग लगभग 80%, 90% बुकिङ भइसकेको छ। त्यो हिसाबले पनि हाम्रो यहाँ पनि धेरै कोही पोखरा जान्छ, कोही चितवन आउँछ, होइन, कोही कहाँ जाला, धेरै मान्छेहरू गन्तव्य एउटा नयाँ वर्ष मनाउने भनेर एउटा चाहिँ पहिले नै प्लान गरेर आउनुहुन्छ। त्यस कारणले व्यापक रूपमा हामी समय भएमा समय धेरै छैन, भैरहवा पनि एउटा पत्रकार सम्मेलन गर्ने कि भन्ने हाम्रो छलफल भएको थियो 3-4 दिन अगाडि। अनि व्यापक रूपमा हजुरहरूले प्रचार प्रसार गरिदिनु होला भन्ने अनुरोध गर्दै र सानो निमन्त्रणालाई सबैले सहज स्वीकारेर यो हाम्रो पत्रकार सम्मेलनमा समय छुट्याएर आफ्नो महत्त्वपूर्ण कामलाई पनि एक ठाउँ राखेर यसलाई महत्त्वपूर्ण स्थान दिएर सम्पूर्ण यहाँ आउनुभएको छ। सबैलाई मैले क्षेत्रीय होटल सङ्घको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय पर्यटन।
साथीहरू सबैलाई हैन, मृगकुञ्ज सबै साथीहरूको तर्फ, सिँगे सौराको तर्फबाट।
ल है, ल ल ल।
सम्पूर्ण साथीहरूलाई, नवनिर्वाचित साथीहरूलाई अगाडि आउन अनुरोध गरेँ।
ल है, ल है, बधाई छ है, बधाई छ है।
सम्पूर्णलाई हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना।
ल ल ल ल।
सुनिल पनि हो, ऱ्याप्सोडी पनि हो। ए सुरेन
यता हेर्नु पर्यो दाइ। ल पस्नु है। सुनिल भाइ यता हेर। ल।
हस्तीहरू।
ए यता आउनु।
ल है, ल है, ल है।
राजस्व पनि हो। म पनि त्यसबाट किन परदेशमा म पनि हो।
के दाइको नाम के अरे? म उदाइको नाम के अरे?
राष्ट्र।
के दाइको नाम के अरे?
खनाल होइन।
ए खनाल।
त्यस्तै।
बाबु भाइ।
सञ्चालक तथा क्षेत्रीय होटल सङ्घका महासचिवज्यू, यस कार्यक्रमका अध्यक्ष तथा क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि वार्ड नम्बर 7 का अध्यक्षज्यू, 6 नम्बर वार्डका अध्यक्षज्यू, विशिष्ट अतिथि 7, 6, 8 र 5 का वार्ड अध्यक्षज्यू, मिरकुञ्ज उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, यहाँहरू सबैलाई चाहिँ एकदम सादर नमस्कार छ। र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार चाहिँ मित्र महोदयहरू सबैलाई मेरो नमस्कार छ। म यो प्रेस विज्ञप्ति पढ्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सहायोजक संस्थाका अध्यक्षज्यूहरू तथा पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको काखमा अवस्थित देशकै प्रमुख पर्यटकीय गन्तव्यमध्ये चितवन सौरा जैविक विविधता र वन्यजन्तुको पर्यटकीय राजधानीको रूपमा प्रख्यात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्रलाई रत्ननगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटेल सङ्घ नेपाल चितवनको आयोजना, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सह आयोजनामा यही पौष 11 देखि 15 गते अर्थात् डिसेम्बर 26 देखि 30 गतेसम्म 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुन गइरहेको जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। महोत्सव महामहिम राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको बाहुलीबाट समुद्घाटन हुनेछ। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई स्थापित गर्न महामहिम राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानीको घोषणा गर्ने तयारी गरेका छौँ। 2055 सालबाट सुरु भएको चितवन हात्ती तथा पर्यटन महोत्सवले समग्र जिल्लाको पर्यटन विकासमा योगदान दिँदै आएको छ। सौराहामा 2 दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौराहासहित चितवनमा पर्यटकको आगमन वृद्धि गर्न सफल भएको छ र गन्तव्यलाई विश्व सामु परिचित गराउन थप योगदान गरेको छ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्वबारे उजागर गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवको आफ्नै गौरवशाली इतिहास रहेको छ। साथै यहाँहरूको सहयोगले गर्दा नै हामी 18औं संस्करणसम्म पुग्न सफल भएको पनि यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। चितवन हात्ती तथा पर्यटन महोत्सवलाई सफल बनाउन तिनै तहका सरकारसहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज, नेपाल पर्यटन बोर्ड, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अतुलनीय योगदान र सहयोगप्रति हामी आभारी छौँ। चितवन राष्ट्रिय निकुञ्जको माध्यमबाट पर्यटकहरूलाई आकर्षित गराउँदै चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनाउन समेत यस महोत्सवको अभिप्राय रहेको छ। सौराहा लगायत चितवनका अन्य पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा यहाँहरूबाट विगतमा भएको प्रयासलाई हार्दिक धन्यवादसहित आभार प्रकट गर्दछौँ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधि र स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय र राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो, यस महोत्सवको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सवको अवसरमा पौष 10 देखि 16 गतेसम्म क्षेत्रीय होटेल सङ्घ र रेबान सौराहामा आबद्ध सदस्यहरूको होटेल तथा रेस्टुरेन्टमा खाना र आवासलाई 10% छुट दिएका छौँ। डिजिटल प्रविधिबाट कार्यक्रमहरूको प्रवर्धन गर्ने र यस वर्षदेखि वन्यजन्तु तथा वातावरण मैत्रीको लागि प्रकृति अनुकूल स्टल र स्टेजहरू निर्माण गरिरहेका छौँ र यसको चाहिँ अझै यसलाई प्रकृति मैत्री बनाउने हाम्रो प्रयास छ। यहाँका बहुल जातीय बहुभाषा र कला संस्कृतिको प्रवर्धन अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको सर्वविदितै छ भने यस महोत्सवले आगामी दिनमा अझ थप ऊर्जा प्रदान गर्ने कुरामा हामीहरू आशावादी छौँ। महोत्सवको अन्तर्गत हुने उल्लेखित विभिन्न गतिविधिमा करिब 80वटा मोटामोटी हात्तीहरू सहभागी हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
5 दिनसम्म सञ्चालन हुने कार्यक्रमहरू विशेष गरेर अब हाम्रो पहिलो दिन चाहिँ हामीले जैवविविधता तथा पर्यटनको राजधानी घोषणा गर्ने हामी प्रयास चाहिँ हामीले राखेका गरेका छौँ। त्यस्तै गरेर दोस्रो हात्ती सिँगार प्रतियोगिता, वनभोज कार्यक्रम, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्ती स्वास्थ्य शिविर, पालिका स्तरीय डुङ्गा प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल एजेन्सीसँग B2B गोष्ठी, चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयक अन्तर्क्रिया कार्यक्रम, संस्कृति वेशभूषा, स्थानीय वेशभूषा तथा कला संस्कृति सहितको झाँकी प्रदर्शन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूद्वारा दैनिक सांस्कृतिक कार्यक्रम, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादन प्रवर्धन। अब यसको आयोजक चाहिँ हाम्रो क्षेत्रीय होटल सङ्घ हो। अब ठाउँ यही रत्नगर नगरपालिका 7 नम्बरको बागमारा मध्यवर्ती सामुदायिक वनको चौर हो। अब यसको सहआयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन हो। संरक्षक चाहिँ रत्नगर नगरपालिका कार्यालय हो। प्रवर्धक संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, नेपाल पर्यटन बोर्ड, पर्यटन कार्यालय सौराहा। आदरणीय पत्रकार मित्रहरू, वास्तवमा हाम्रो प्रयास जतिसुकै बलियो भए पनि यसको बजारीकरण र सञ्चार माध्यमबाट प्रयास भएन भने यो केवल एउटा प्रयास मात्र रहन पुग्छ। तसर्थ विगतमा सञ्चार जगतमा भएको सकारात्मक सहयोगको उच्च मूल्याङ्कनका साथ हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रा प्रयासमा साथ दिई सम्पूर्ण सञ्चार माध्यमहरू, स्थानीय तथा राष्ट्रिय टेलिभिजन च्यानल, रेडियो, स्थानीय एफएम रेडियो र स्थानीय पत्र पत्रिका, अनलाइन खबरहरूबाट महोत्सवको अन्तिम अवधिसम्म 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 सम्बन्धी विभिन्न जानकारीहरू निरन्तर रूपमा प्रसारण एवं प्रकाशित गरी यस अभियानलाई सफल पार्न सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यम एवं सञ्चारकर्मी साथीहरूमा विनम्र अनुरोध गर्दछौँ। साथै यस कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको लागि समेत अब हार्दिक एक विनम्र अनुरोध गर्छौँ। कार्यक्रम संयोजक 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2081। अब यहाँहरूलाई हामीले यो सबैलाई बाँड वितरण गरेका छौँ। प्रस्तावित कार्यक्रमहरू अब चाहिँ अन्तिम पेजमा छ। यो धेरै लामो गर्ने भन्दा पनि अब मोटामोटी 11देखि कार्यक्रम सुरु हुन्छ र हाम्रो कार्यक्रम मोटामोटी 5 बजीतिर चाहिँ हुन्छ। हरेक दिन जसो हामी हात्तीको केही क्रियाकलापहरू राख्छौँ र यो हात्तीको क्रियाकलाप राख्दै गर्दा हात्तीलाई सकेसम्म चाहिँ अप्ठ्यारो नहुने, हात्तीलाई माया गर्ने तरिकाले हामीले सबै कार्यक्रमहरू राख्ने प्रयास गरेका छौँ, ताकि अब हात्ती एउटा चाहिँ ठुलो जनावर हो। अब यसलाई चाहिँ अप्ठ्यारो हुँदाखेरि हामी सबैलाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यसकारण उसलाई हामीले माया गरेर राख्छौँ। बेला बेलामा खानेकुराहरूको पनि हामीले व्यवस्था गर्छौँ र यो कार्यक्रमहरू क्रमशः चाहिँ 11, 12, 13, 14, 15 र हरेक दिनको उसमा चाहिँ हामीले विशेष गरेर गेस्टले हरेक कार्यक्रमको उद्घाटन गर्ने हाम्रो लक्ष्य छ। अब यसबाहेक मोटामोटी सबैजनालाई मेरो के अनुरोध छ भने यो हामी सबै मिलेर चितवनलाई चाहिँ अझै माथि उठाउनुपर्छ र यहाँहरूको जुन हिजो आज जुन हिजोको अवस्थामा उहाँ तपाईँहरूले सहयोग गरेर यो स्टेजमा आउनुभयो, यसपालि हामीले विशेष कार्यक्रम जस्तो चितवनको हिजोको पर्यटन कस्तो थियो, अब आज कस्तो हुँदैछ, भोलि कस्तो हुनेछ भन्ने खाले एउटा यहाँको चाहिँ हाम्रो मध्यवर्तीका अध्यक्षज्यू, पर्यटन व्यवसायी, राजनीतिकर्मी, संरक्षणकर्मी सबैको एउटा चाहिँ हामीले गोष्ठी पनि राखेका छौँ र हाम्रो खेल मात्रै अथवा यसको चाहिँ महोत्सव मात्रै होइन, एउटा चाहिँ विचार त्यसको चाहिँ ऊ पनि राख्ने हामीले लक्ष्य राखेका छौँ भन्दै मेरो भनाइ र यो चाहिँ ऊ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। सहयोगको सधैँ सधैँ जसरी यसपालि पनि धेरै अपेक्षा गरेका छौँ। हस्, धन्यवाद, नमस्कार, जय पर्यटन।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस फेस्टिभलको संयोजकज्यू र सम्पूर्ण उपस्थिति महानुभावहरू र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई एकमुष्ट गुड मर्निङ, नमस्ते गर्न चाहेँ। धेरै कुरा त संयोजकज्यूले पढेर सुनाइसक्नु भएको छ। मैले यसमा एक दुईवटा मात्रै कुरा गर्न चाहन्छु। एउटा हात्तीको कुरा आएको छ। हामीले हात्तीलाई अगाडि राखेर चाहिँ हात्ती र पर्यटनसँग जोडेका छौँ। हात्ती थाहा छ, हामी सौरामा बिना हात्तीको हामीले टुरिज्मलाई हामीले कल्पना गर्न पनि सक्दैनौँ। सुरु स्टार्टिङमा हामीले कल्पना गरौँ, सुरुमा सौरा के थियो, कहाँबाट सुरु गऱ्यौँ र अब सौरा कहाँ जाँदैछ
भन्ने कुरा हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ र यसैलाई, यही सौरालाई, पर्यटनलाई अगाडि बढाउँदैछौँ। त्यसले गर्दा हामीलाई चाहिँ यति धेरै ठुलो रिस्पोन्सिबल चाहिँ मैले त कहिलेकाहीँ भन्छु कि हाम्रो के ढाडमा एउटा ठुलो बाँदर बसेको छ, यसलाई हामीले राम्रैसँग ल्यान्डिङ गराउनुपर्छ, नभए हाम्रो भोलि पुर्खाले हाम्रो भोलि आउने हाम्रो छोरा नातिहरूले यो चिजलाई हेर्न पाउँदैनन्। त्यसले गर्दाखेरि हामीलाई जति चिन्ता छ बाहिरी मान्छे त्यति अझै कमै हुन्छ भन्ने म त्यसलाई आफूले सोचेको छु। त्यसले गर्दाखेरि हात्तीलाई हामीले डेफिनेटली हात्ती यहाँ फेस्टिभल भन्दै गर्दाखेरि हात्तीलाई हामीले यहाँ चाहिँ दौडाएर हुन्छ कि फुटबल खेलाएर हुन्छ कि त्यसलाई दुःख दिएर पहिला कुन सिस्टम थियो त्यो सिस्टम धेरै चेन्ज भइसकेको छ। अहिले हात्ती सफारीकै कुरा गर्दाखेरि हामीले हात्तीलाई पहिला पहिला कति टिपसम्म पठाइन्थ्यो भने अहिले 2 टिपभन्दा बढी गरिँदैन। त्यस्तै जस्तो अहिले हामीले यहाँ गर्ने प्रोग्राममा पनि धेरै चाहिँ हामीले हात्तीलाई सक्दो सजिलो र सँगसँगै धेरै हाम्रा नेपालका जनताहरूले, नेपाली व्यक्तिहरूले, हाम्रा जुन एनिमल राइटका साथीहरूले पनि बुझ्नुपर्ने कुरो के छ भने हात्तीलाई हामीले कसरी टेक केयर गर्छौँ त? हात्ती भनेको जनावर व्यक्तिलाई भन्दा बढी टेक केयर गरेका छौँ। जस्तै यहाँ गर्दै जाँदाखेरि यहाँ हात्तीको वनभोज प्रोग्राम मात्रै होइन, यहाँ डक्टरलाई जस्तै अब भेटनरी डक्टर लिएर आएर नङ काट्नेदेखि लिएर हात्तीको छालामा भएको रोगदेखि लिएर हात्तीले कति पानी खान्छ भन्नेदेखि लिएर ती सबै डिटेल पनि हामीले डक्टर बोलाएर चेक गर्छौँ। त्यसले गर्दाखेरि हात्तीलाई हामीले सकेसम्म हात्ती छ नै सौरा छ, हामी त्यसरी बुझेका छौँ। यो थोरै मैले पत्रकार साथीहरूलाई भन्न चाहेँ। र सँगसँगै सौरामा हुने दुईवटा प्रोग्राम छ। सौरा यो हाम्रो टुरिज्म प्रमोट गर्नको लागि गर्ने प्रोग्राम, एउटा हात्ती महोत्सव भयो भने अर्को एउटा हामीले सौरामा रेभनले गर्ने फुड फेस्टिभल छ। यो दुईवटा महोत्सवले गर्दा सौरामा अलिकति सौरा भनेको के हो, सौरा कुन हिसाबले चलाएको, पर्यटन व्यवसायले कसरी सौरालाई जोगाएको छ भन्ने कुरा देखाउनलाई दुईवटा फेस्टिभल गर्छौँ। यो फेस्टिभल सौराको लागि र हाम्रो सब नेपालकै लागि पनि अहिले भनिसक्नु भएको छ यहाँ साथीहरूले, अहिले संयोजकजीले भनिसक्नुभयो 20 देखि 25% पर्यटन बढ्छ। अहिले तपाईँ सौरा गएर हेर्न सक्नुहुन्छ, सौरामा एकदमै कम छ टुरिज्म, होइन? हामी आफैलाई एकदम गाह्रो छ। अब कसरी टुरिज्म बढाउने त भन्ने हिसाबले चाहिँ हामीले यो प्रोग्राम राखेका छौँ। मलाई आशा छ सम्पूर्ण पत्रकार साथीहरूले यसलाई राम्रोसँग चाहिँ तपाईँहरूले कलम चलाइदिएर यसलाई प्रचार प्रसार गरिदिएर सौराको एउटा माहौल चाहिँ राम्रो होस् भनेर चाहिँ पर्यटन बढ्ने चाहिँ माहौल तपाईँले बनाइदिनुहुन्छ पूर्ण आशाका साथ रेभन संस्थालाई दुई शब्द यहाँ बोल्न दिनुभयो, त्यसलाई विशेष धन्यवाद दिँदै मेरो कुरा हिट होस्। धन्यवाद।
ज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यहाँका महासचिवज्यू। यस्तै गरी 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव पत्रकार सम्मेलनका कार्यक्रमका अध्यक्ष गरिरहनुभएका यहाँका अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैमा म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति अन्तर्गत रहेको मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो पुनित अवसरमा भर्खरै चितवनको पत्रकार महासङ्घमा नवनिर्वाचित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरूमा हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपस्थित पत्रकार बन्धुहरू, यहाँ यो हाम्रो 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सवका बारेमा हाम्रा कार्यक्रम संयोजकज्यूले र रेवानका अध्यक्षज्यूले हात्तीको महत्त्व, यो सबै कार्यक्रमको महत्त्वको बारेमा प्रकाश पारिसक्नु भएको छ। म यहाँहरूलाई यहाँका स्थानीय उपभोक्ता तथा मध्यवर्ती गठन भएदेखि स्थानीय उपभोक्ताहरूले यो पर्यटन प्रवर्धनका माध्यमबाट कसरी आय आर्जन गर्नुभएको छ भन्ने कुरा र यो पर्यटन महोत्सव जुन यो सौराहामा दुईटा विशेषता ट्रेडमार्ककै रूपमा स्थापित भइसकेका छन्, रेवानले गर्ने फुड फेस्टिभल र ह्यानले क्षेत्रीय होटल सङ्घको आयोजनामा हुने सम्पूर्ण सङ्घ संस्था मिलेर गर्ने यो हात्ती तथा पर्यटन महोत्सवको छुट्टै विशेषता छ। यसले स्थानीय कला संस्कृति र स्थानीय कला संस्कृतिलाई पर्यटनसँग जोडेर यसले वन र वन्यजन्तुको संरक्षण गरिरहेको छ र सिङ्गो मध्यवर्तीका उपभोक्ताहरूले यहाँको वन वन्यजन्तुको थायी रूपमा दिगो व्यवस्थापनका साथ पर्यटन प्रवर्धनका माध्यमबाट आयमूलक कार्यक्रमहरू गरेर जुन यसलाई पर्यटनलाई प्रवर्धन गर्ने जुन कार्यक्रमहरू ल्याएको छ, यसले एउटा राष्ट्रिय रूपमा पनि कोसे ढुङ्गा साबित गरेको हुनाले यो हात्ती तथा पर्यटन महोत्सवलाई हामी सबै उपभोक्ताको तर्फबाट विभिन्न कार्यक्रमहरूमा सहभागी भएर यसलाई सफल पार्ने अठोट गरेका छौँ र यो 18औँ संस्करणमा आइसक्दा यसले आफ्नो छुट्टै पहिचान स्थापित गरेको हुनाले यो कार्यक्रमलाई सबै पक्षबाट सफल र सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
रनपा वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय किरण महतोज्यूलाई हार्दिक अनुरोध गर्छु।
पत्रकार सम्मेलनका चाहिँ क्षेत्रीय होटल सङ्घका महासचिव आदरणीय गुणराज सर र विशेष गरी पत्रकार सम्मेलनमा आज यो 18औँ हात्ती दौडका संयोजक आदरणीय रामकुमार अर्यालज्यू र यस कार्यक्रमका विशेष प्रमुख अतिथि वडा नम्बर 7 का आदरणीय सजना महतोज्यू र यस्तै गरी वडा नम्बर 8 का अध्यक्ष गङ्गा गिरीज्यू र लगायत यस आज पत्रकार सम्मेलनमा यो मञ्चमा ड्यासमा उपस्थित सम्पूर्ण मेरा अग्रज आदरणीय सम्पूर्ण अध्यक्षज्यूहरू र विभिन्न
लाई नै हामीले फलो गर्ने प्रयास गरे हो। अब हाम्रो यो नगरपालिकाबाट चाहिँ बोर्ड बैठकबाट यसलाई इन्डोर्स गर्नुपर्ने रहेछ र प्रदेश मन्त्रालयबाट प्रदेश मुख्यमन्त्रीबाट चाहिँ प्रस्ताव लिएर जानुपर्ने रहेछ। राष्ट्र अध्यक्ष अथवा राष्ट्र प्रमुखले चाहिँ त्यो पढेर घोषणा गर्नुपर्ने रहेछ। यसको प्रोसेस चाहिँ त्यो रहेछ। त्यसकारण अब हामीले त्यो प्रोसिड्योर मिट गर्नलाई चाहिँ प्रयास गरिरहेका छौँ।
स्तम्भ।
अब हामीले चाहिँ पहिला यो नगर बोर्डबाट पास हुनु पर्यो, त्यसपछि अनि प्रदेशको मुख्यमन्त्रीलाई हामीले कुरा गरिसकेका छौँ र अनि त्यसपछि त्यो मुख्यमन्त्रीबाट ऊ भइसकेपछि हामीले यहाँ घोषणा गर्ने क्रममा यहाँ घोषणा गरिसकेपछि हामीले एउटा स्तम्भ बनाउने हामीले उ गर्छौँ र त्यो स्तम्भमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको नक्सा र अनि त्यसपछि घोषणा गर्ने संस्थाहरूको लोगोसहित र चाहिँ जैविक विविधता तथा वन्यजन्तुको राजधानी भन्ने चाहिँ हाम्रो त्यसमा लेखिया हुन्छ र त्यो चाहिँ हामीले प्रोसेसमा राखेका छौँ।
कुन स्थानमा राखिन्छ सर यो स्तम्भ चाहिँ?
हजुर,
स्तम्भ कुन स्थानमा हुन्छ होला?
कहाँ राख्ने, कहाँ राख्ने
हामीले चाहिँ यो सौराको डाइकमा आर्मीको जुन सेन्ट्रीको टिकट चेकको अगाडिपट्टि चाहिँ हामीले जहाँ धेरै पर्यटकहरू जानुहुन्छ अनि त्यो ठाउँमा राख्ने हामीले उ गरेका छौँ, सल्लाह गरेका छौँ।
त्यो महोत्सव स्थलको विषयमा पटक पटक विवादहरू आउँछ होइन, तपाईँहरूलाई जिज्ञासा पनि आउँछ, सुझाव पनि आउँछ, अलिकति विरोधको कुराहरू पनि आउँछ। यसलाई चाहिँ कसरी सुधार गर्ने?
यस्तो छ, हामीले विरोध ठानेका छैनौँ, हामीले यो चाहिँ सुझाव ठानेका छौँ। हामी पनि करेक्सन हुनुपर्छ, हाम्रा कमी कमजोरीहरू हटाउँदै जानुपर्छ। जस्तो हामीले 1998मा हात्ती महोत्सव गर्ने बेला हामीले अर्कै तरिकाले गरेका थियौँ, आज आएर विकास भएर हामी यो स्टेजमा आएछौँ। यो सकारात्मक सुझावहरूको लागि हामी सबै सङ्घ संस्था कार्यालयहरूलाई धन्यवाद दिनुपर्छ र हाम्रा केही कमी कमजोरी छ भने हामी सुधार गर्दै नै जानुपर्छ। अब मैले त कुनै पनि विवाद देखेको छैन, सबैजनाले सुझाव दिनुभयो हो, राम्रो होस् भन्ने सबैको चाहिँ शुभेच्छा छ र सबैजनालाई चाहिँ म हाम्रो टिमको तर्फबाट, हामीहरूको आज होटल एसोसिएसन ह्यानको तर्फबाट र चितवनको चाहिँ सबै वासीहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो गर्नलाई सुझाव दिन सबैजनाको अधिकार छ, त्यो एकदम यसलाई चाहिँ नराम्रो ठानेको छैनौँ हामीले, एकदमै राम्रो छ।
जस्तै यो पर्यटन महोत्सव भन्नुभएको छ होइन, यो पर्यटन कति पर्यटक आउँछन् यो 3 दिनमा, अहिले कति छ तपाईँकोमा पर्यटक ठ्याक्कै सङ्ख्या भनिदिनु तपाईँहरूले अनुमान गरे कति हो?
अब यस्तो छ, हामी कहाँ यो विदेशी पर्यटकहरू यो डिसेम्बरमा क्रिसमस हुने, नयाँ वर्ष हुने कारणले धेरैजसो विदेशी पर्यटकहरू घर जाने गर्नुहुन्थ्यो। जब हामीले यो हात्ती महोत्सव गर्न थाल्यौँ अनि त्यसपछि विदेशी पर्यटकहरू पनि चाहिँ आउन थाल्नुभयो र अब त्यसपछि हाम्रो नेपालीहरू पनि यसमा अहिले चाहिँ यो महोत्सव हुन्छ भनेर धेरै अब हामीले चाहिँ अब यकिन सङ्ख्या त त्यति भन्न सकिँदैन, कुनै वर्ष अलिक धेरै हुन्छ, कुनै वर्ष अलिक कम हुन्छ, तर हामीहरूको सौराको मात्रै नभएर चितवनकै पर्यटनमा चाहिँ यसले सहयोग पुगेको छ जस्तो लाग्छ मलाई।
अहिले कति छ सौराहामा पर्यटक? त्यतिखेर कति हुन्छ? त्यतिखेर कति भयो? अहिले कति छ? त्यसपछि
महोत्सवले चाहिँ कति सङ्ख्यामा?
अब यो अलि चलायमान कुरा हो। अब सामान्यतया हामीले चाहिँ महोत्सवमा भनौँ न 30-40% चाहिँ त्यो बेला अकुपेसन हुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामीले महोत्सवको लागि चाहिँ विशेष अफर पनि गरेका छौँ। त्यसकारण अब पोहोरको भन्दा यसपालि धेरै बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यो अफरको कुरा गर्नुभयो, अफर त आउँछ, तर त्यसको कार्यान्वयनको पक्ष चाहिँ कतिको प्रभावकारी?
हामीले यस्तो छ, हाम्रो सदस्यहरूलाई हामीले चाहिँ सबैलाई सूचना गरिदिन्छौँ। अब सूचना छ, उहाँहरू सबै एग्री हुनुहुन्छ र सदस्य बाहेकको अरू ठाउँमा चाहिँ हामीले भनेका छैनौँ। हामीले यहाँ लेख्दाखेरि पनि त्यो भनेका छौँ, तर आम ठाउँमा सबैमा चाहिँ लागु हुन्छ।
यो हात्तीको स्वास्थ्य र सुरक्षाको चाहिँ तयारी के के छ तपाईँहरूको, के कसो छ?
अब हात्तीको स्वास्थ्य सन्दर्भमा चाहिँ हामीले भेटनरी हाम्रो टिम छ, देशकै एउटा मात्रै भेटनरी टिम हो जसले हात्तीको बारेमा नलेज राख्छ। उहाँहरूले त्यो हात्तीको स्वास्थ्य चेकअप गर्नुहुन्छ। उहाँ हात्तीहरूको खाना पनि उहाँहरूले हामीले पिकनिकमा खुवाउने खानाहरू उहाँहरूले लिस्ट दिनुहुन्छ, त्यही अनुसार हामीले चाहिँ उ गर्छौँ र चाहिँ उहाँहरूले हात्तीलाई जे उपचार गर्नलाई रेकमेन्ड गर्नुहुन्छ त्यो रेकमेन्ड अनुसार हामीले उपचार गर्छौँ। त्यसकारण अब हात्तीमा योभन्दा जान्ने टिम हाम्रो देशमा छैन। त्यसकारण यो नै राम्रो हो र अहिलेसम्म उहाँहरूकै सहयोगले हाम्रो हात्तीहरू स्वस्थ छन्। अब त्यही टिमले नै हाम्रो हात्तीहरू हेर्नुहुन्छ।
दाइ, मेरो दुईवटा जिज्ञासा दाइ, यता
यता
मैले सोधिहालेँ सुन्नु है।
ल
त्यसो मेरो दुईवटा जिज्ञासा रह्यो। अब यो क्षेत्र भनेको नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै हात्ती चढेर अरू जनावरहरू हेर्ने भन्ने क्षेत्र हो यो आडैको जङ्गल। त्यसको आडमा हामीले यो महोत्सव गर्दैछौँ यसपालि होइन। त्यो महोत्सव गर्दै गर्दाखेरि मान्छेको चिन्ताहरू देखिया छ। जस्तो तपाईँहरूले यहाँ हरेक दिन नियमित सांस्कृतिक कार्यक्रम गर्ने भन्नुभएको छ, त्यो सांस्कृतिक कार्यक्रम गर्दाखेरि बजेको आवाजले जनावरहरूलाई कतिको असर पर्छ भन्ने एउटा चिन्ता छ मान्छेको है। त्यो असर पर्न नदिन तपाईँहरूले के गर्दै हुनुहुन्छ, एउटा जिज्ञासा मेरो त्यो रह्यो। अर्को कुरा, यहाँ त मान्छेहरू प्रशस्तै आउँछन्, बेलुकासम्म गतिविधि हुन्छ। हामीले अस्ति एक दुई दिन अगाडि मात्रै भिडियोहरू देखाएको थियौँ, जङ्गली हात्ती सौरा बजारमै प्रवेश गरेर मान्छेहरूलाई अब आत्तिने खालको वातावरण बनिरहेको थियो होइन। बजारको बिचमै आउने जङ्गली हात्तीहरू त्यो जङ्गलको आडमा पक्कै आउलान् होइन। उनीहरूले पुर्याउने क्षति, जङ्गली हात्ती मात्रै होइन, गैँडाहरू यस्ता हिंसक जनावरहरूले पुर्याउन सक्ने क्षतिलाई चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ अन्दाज गरेर त्योबाट क्षति न्यूनीकरण गर्नको लागि अथवा क्षति भइसकेपछि त्यो क्षतिपूर्ति दिने व्यवस्थाको लागि के गर्नुभएको छ, बिमाको व्यवस्थाहरू गर्नुभएको छ कि अथवा के गर्नुभएको छ, त्यो दुईवटा जिज्ञासा चाहिँ मेरो रह्यो दाइ।
यसैमा यही कुरैमा मैले भन्न जस्तै अब यो मकुना हात्तीको अहिले भिडियो पनि भाइरल भइरहेको छ होइन। यहीँ अब सौरामा डुलिरहेको त्यो ड्याम साइडको भिडियो पनि 1 मिलियनभन्दा माथि पुगिसकेको छ सुनाए पनि। अनि यो अब मकुना हात्ती अब त्रास चाहिँ कतिको छ यहाँ, त्यो चाहिँ तपाईँले भनिदिनु पर्छ।
हुन्छ। पहिला कुरा चाहिँ अब राजेशजीले सोध्नुभएको साउन्डको सन्दर्भमा चाहिँ हामीले साउन्ड चाहिँ पहिला जस्तो डिजे जस्तो यस्तो हामी राख्दैनौँ। हामी धेरै जसो अलि सांस्कृतिक झल्किने टाइपको चाहिँ ऊ हुन्छ र हिजोको भन्दा हिजो हामीले 100% बाजा बजाउँथ्यौँ भने घटाएर यसपालि हामीले 40%मा ल्याउने भन्ने हाम्रो लक्ष्य छ। अब यसको साउन्ड पोल्युसनलाई चाहिँ हामीले सकेसम्म मिनिमाइज गर्ने र साउन्डको पिरियडलाई चाहिँ अलि अगाडि पनि सार्ने, जस्तो हामीले हिजोको अवस्थामा 7-8 बजे 9 बजीसम्म पनि हामीले चलाएको थियौँ। यो वर्ष चाहिँ हामीले 5 बजेपछि बन्द गर्ने भन्ने हामीले उ गरेका छौँ र दिउँसै चाहिँ अलिअलि बजाउँदाखेरि धेरै असर हुँदैन कि भन्ने हामीलाई लागेको हो। र यो वर्ष हेरौँ, हामी 40% घटाएर हेर्दाखेरि, 60% घटाएर हेर्दाखेरि कस्तो हुन्छ, त्यसको प्रभाव कसरी हुन्छ। अब मानव सभ्यता भने सिक्दै विकास गर्दै जाने हो। त्यसकारण यसपालि पोहोरको भन्दा यसपालि हामीले अलि आवाज घटाउने पहिलाभन्दा भन्ने हाम्रो चाहिँ ऊ छ। रह्यो कुरा अब हात्तीको कुरा, अब हामी जङ्गली हात्ती मकुना होस् चाहे रोनाल्डो होस्, जुनसुकै जङ्गली हात्ती, यहाँको गैँडा यहाँको बाघसँग हामी सँगै बस्नुपर्छ। हामी हरेक दिन चाहिँ हामीले चाहिँ अब यहाँ महोत्सव होस् या नहोस्, अब हामी सँगै बस्ने भएको कारणले हामीले सह अस्तित्व खोज्नै पर्छ र हाम्रो चाहिँ सह अस्तित्व चाहिँ को लागि चाहिँ हामीले जुन हिजोदेखि हामी यहाँ चाहिँ वर्षौँदेखि हामी गैँडासँग बसिरहेका छौँ। अब यहाँ चाहिँ पुस्तौँदेखि चाहिँ यहाँ चाहिँ हात्तीसँग हामी छौँ। अब अहिले हाम्रो हात्तीको भाले हात्तीको सङ्ख्या अलिक बढी भयो, हामीलाई अलिकति समस्या छ।
तर समस्या भए पनि हामी त्यसको लागि चाहिँ निराकरणलाई हामीले केही प्रयासहरू गर्छौँ, हामी सेक्युरिटी राख्छौँ र कुनै त्यस्तो भवितव्य केही भयो भने त्यसको लागि पनि हामीले चाहिँ बिमाहरू राख्ने चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। चाहिँ यो वर्ष हुन्छ मोटामोटी।
धन्यवाद आजको उद्घोषकजी र 18औँ हात्ती महोत्सवका अध्यक्ष गङ्गा गिरीज्यू र त्यस्तै विशिष्ट अतिथि 6 नम्बर वडाका किरण महतोज्यू र विशिष्ट अतिथि वडा नम्बर 8का कृष्ण चौधरीज्यू र लगायतका सम्पूर्ण ड्यासमा पाहुनाहरूलाई सम्पूर्णलाई नमस्कार र हाम्रो पत्रकार भाइ बहिनीहरूलाई चाहिँ नमस्कार। जुन हाम्रो हिजोको चाहिँ पत्रकार चाहिँ जुन हाम्रो समिति जुन चयन भएको छ उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ नमस्कार मेरो व्यक्तिगतको तर्फबाट। र आजको जुन हाम्रो पत्रकार सम्मेलनको जुन आज जुन भइरहेछ त्यो हाम्रो यो पर्यटकीय एरिया जुन सौराहाको, जस्तै कि हामीले चाहिँ 4-5 वर्षसम्म अगाडिको चाहिँ हात्ती महोत्सव चाहिँ गरेको थिएन। त्यसले गर्दा चाहिँ एकदम यो कोभिडको कारणले गर्दा त्यो गर्नु पनि सकेको थिएन र के हरायो के हरायो जस्तो लाग्थ्यो कि अहिले चाहिँ नि बिस्तारै बिस्तारै हामी सौराहाले चाहिँ सबै मिलेर चाहिँ यो गर्नुपर्छ, यो हुनुपर्छ भनेर चाहिँ त्यो गऱ्यौँ। र यसको लागि चाहिँ नि एकदम हाम्रो सौराहाको चाहिँ क्षेत्रीय होटल सङ्घको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के भन्ने भने तपाईँको यो जुन हाम्रो यो सौराहाको जुन पर्यटकीय जुन हात्ती महोत्सवको जुन छ, जुन अघि नै भन्नु सक्नुभयो कि हात्ती चाहिँ गैँडा आउँछ अरे, मकवाना हात्ती आउँछ भनेर, मकवाना हात्तीसँग त तपाईँ हामी जनावरसँग त सधैँ नै हामी खेलेर बसिरहेका छौँ यहाँको। अब जुन कि काठमाडौँको मान्छेहरू, पोखराको मान्छेहरू यहाँ चाहिँ हात्ती गैँडा देखेको छैन होइन, हामी यहाँ सधैँ हात्ती गैँडासँग नै जुधेर नै बसिरहेका छौँ। अब अन्नपातहरू चाहिँ उब्जनी चाहिँ हामी त्यसरी चाहिँ उनीहरूलाई छेकेर पनि हामी चाहिँ आफ्नो चाहिँ पेट पालेका छौँ। र भन्दै म आफ्नो यहाँ भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल ल। आदरणीय गङ्गा गिरीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गोविन्द थपलिया पनि ओझेल पर्छु। हस्, जय पर्यटन।
कार्यक्रम सञ्चालकज्यू, यस पत्रकार सम्मेलनका प्रमुख अतिथि वार्ड नम्बर 7 का वडाध्यक्ष सजना महतोज्यू, यस 18औं हात्ती तथा पर्यटक महोत्सवका संयोजकज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, वार्ड नम्बर 5, 6, 8 का वडा अध्यक्षज्यूहरू, मृगकुञ्जका अध्यक्षज्यू, पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू, साना पर्यटकका अध्यक्षज्यू, सहआयोजक युनाइटेड हात्ती सहकारी रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्षज्यू, रत्ननगर पर्यटन विकास समितिका संयोजकज्यू, सम्पूर्ण कार्य समितिका साथी र सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्माननीय अतिथिगण, आदरणीय पत्रकार महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित जनहरू, आजको 18औं हात्ती तथा पर्यटन महोत्सव सम्बन्धी पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिका लागि म गङ्गा गिरी र मेरो संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो महोत्सव हाम्रो क्षेत्रको सांस्कृतिक पर्यावरण संरक्षण र पर्यटन प्रवर्धनको महत्त्वपूर्ण अंशको रूपमा विकास हुँदै आएको छ। यस वर्षको महोत्सवको विशेषता मात्रै मनोरञ्जनमा सीमित छैन। यो सांस्कृतिक जङ्गली जीव संरक्षण र थारू समुदायको सांस्कृतिक पहिचानलाई विश्वव्यापी रूपमा उजागर गर्ने एउटा अवसर पनि हो। हामीले यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको मिडिया समर्थनलाई महत्त्वपूर्ण ठानेका छौँ। पत्रकार महानुभावहरू, तपाईहरूको माध्यमबाट यो महोत्सवको सन्देश जन जनमा पुग्नेछ। म यहाँहरूको सकारात्मक सहकार्य र सुझावको अपेक्षा गर्दछु। तपाईहरूको महत्त्वपूर्ण भूमिकाले यस महोत्सवलाई अझ प्रभावकारी बनाउने ठूलो योगदान दिनेछ। अन्तमा म पुनः एकपटक यो सम्मेलनमा उपस्थित हुनुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। आउँदै गरेको महोत्सवमा तपाईहरू सबैलाई स्वागत गर्न हामी प्रतीक्षारत छौँ। यस महोत्सवले पर्यटन र स्थानीय समुदायलाई नयाँ आयाम प्रदान गर्ने विश्वासका साथ यो सम्मेलन समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय पर्यटन।